कमर्सियल ब्याङ्कको राजा कुन कम्पनी हो त? नेप्सेमा कारोबार भइरहेका कमर्सियल ब्याङ्कमध्ये सबैभन्दा उत्कृष्ट ब्याङ्क कुन हो र यसले चाहिँ लगानीकर्ताहरूले चाहिँ कति रिटर्न दिएको छ, यसको नेटवर्थ कति छ, इपिएस कति छ, यसले चाहिँ कस्तो पर्फर्म गरिरहेको छ मार्केटमा भन्ने विषयमा चाहिँ हामी आज चर्चा गर्न गइरहेका छौँ। र हामीले आज चाहिँ सातवटा यस्तो कम्पनी, उत्कृष्ट कम्पनीहरू ल्याएका छौँ जसले चाहिँ पछिल्ला 5 वर्षमा चाहिँ उत्कृष्ट डिभिडेन्ड दिएका छौँ। र सबैभन्दा लास्टमा चाहिँ हामी राजा कम्पनीको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो तपाईँहरूलाई धेरै नै इन्फर्मेटिभ हुनेछ, किनकि तपाईँ यदि लङ टर्म इन्भेस्टर हुनुहुन्छ, लङ टर्मलाई तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने चाहिँ ब्याङ्किङ सेक्टर एउटा सेफ साइडमा पनि छ र अहिले प्राइस पनि घटिरहेको कन्डिसनमा चाहिँ तपाईँहरूले यसको सेयर किनेर चाहिँ तपाईँहरूले आगामी दिनमा चाहिँ एकदमै राम्रो प्रफिट, क्यापिटल गेन र डिभिडेन्डको थ्रुबाट पनि तपाईँहरूलाई राम्रो हुन आउँछ र तपाईँहरूको जुन इन्फ्लेसन छ, जुन तपाईँहरूले फिक्स्ड डिपोजिटमा पाउनुभएको छ त्यसलाई चाहिँ बिट गर्नेछ है त यसले। यो कम्पनीहरू सबै तपाईँहरूले किनेर राख्नुभयो भने चाहिँ अहिलेको प्राइसमा तपाईँहरूलाई प्रोफिटेबल हुन्छ भन्ने हामीलाई लाग्छ। र हामी अब वान बाई वान तपाईँहरूलाई सातवटा कम्पनीको जानकारी गर्नेछौँ र लास्टमा चाहिँ राजा कम्पनी आउँछ है त। अहिले मार्केट साइडवेजमा छ र इन्भेस्टर कन्फिडेन्स नहुँदाखेरि चाहिँ मार्केट साइडवेजमा गइरहेको हो र अब चाहिँ चुनावी माहौल, अब चाहिँ चुनाव हुन्छ भन्ने चारैतिरबाट कुरा आइरहेको बेलामा चाहिँ आज पनि हेर्न सक्नुहुन्छ बालेन र रविको एग्रिमेन्टपछि मार्केट राम्रो बढेको छ र अब चुनाव यदि हुने पक्कापक्की हुँदाखेरि चाहिँ तपाईँहरूको मार्केट चाहिँ एकदम स्काई रकेट हान्ने चान्स आइरहेको छ। यसो हुँदाखेरि चाहिँ यो जुन कम्पनीहरू रहेको छ हामीले तपाईँलाई दिइरहेको, यसले चाहिँ डबल प्रफिट चाहिँ तपाईँलाई 100% दिनेछ। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र सातवटै कम्पनी र लास्टमा चाहिँ राजा कम्पनी चाहिँ तपाईँहरूले छुटाउनै हुँदैन। यो कम्पनी चाहिँ एकदम आउट पर्फर्म गरिरहेको छ अरू ब्याङ्किङ सेक्टरको कम्पनीभन्दा र राम्रो डिभिडेन्ड हिस्ट्री रहेको छ र यी सातैवटाको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै राम्रो छ है त। अब हामी चाहिँ सुरु गरौँ। नम्बर 7मा रहेको छ एनएमबी ब्याङ्क। यसको चाहिँ अहिले प्राइस देख्न सक्नुहुन्छ एकदम लो प्राइसमा रहेको छ, 240 रुपियाँमा। तपाईँहरूले इपिएस 19 यो क्वार्टर वानको इपिएस रहेको छ र बुक भ्यालु 165। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो कम्पनी रहेको छ र आज 240मा ट्रेडिङ भइरहेको छ। तपाईँहरूले यसको डिभिडेन्ड हिस्ट्री हेर्नु त एभ्री इयर बोनस दिइरहेको छ। तपाईँहरूको हात चाहिँ कुनै पनि वर्षमा यसले खाली रहेको छैन। योपालि पनि 10% बोनस चाहिँ त अनाउन्स गरिसकेको छ। र अर्को कम्पनीमा जाउँ हामी, नम्बर 6मा रहेको छ सानिमा ब्याङ्क। यो पनि एकदम उत्कृष्ट कम्पनी हो। यो चाहिँ 323 रुपियाँमा ट्रेडिङ भइरहेको छ र यसको चाहिँ तपाईँहरूले इपिएस देख्न सक्नुहुन्छ 13.4 रहेको छ, बुक भ्यालु 172 र यो पनि लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिने मध्येको कम्पनीमा पर्छ र राम्रो कम्पनी मध्येको चाहिँ एउटा हो। र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसले पनि एभ्री इयर बोनस दिएको देखिन्छ र कुनै साल पनि यसले इन्भेस्टरको हात चाहिँ खाली राखेको छैन। योपालि पनि 7.37% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो र अघिल्लो साल पनि तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा राम्रो डिभिडेन्ड चाहिँ दिँदै आएको छ है त। र नम्बर 5मा रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड र यो पनि एकदम राम्रो कम्पनी हो। 381 रुपियाँमा अहिले ट्रेडिङ भइरहेको छ, इपिएस 8 रहेको छ, यसको बुक भ्यालु 212, बुक भ्यालु एकदम राम्रो रहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ इपिएस 8.7 छ यो क्वार्टर फर्स्ट अनुसार हामीले भनिरहेका छौँ र आजको दिनमा यसको 381.5मा चाहिँ कारोबार भइरहेको छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसले पनि एभ्री इयर बोनस दिइरहेको छ है। कुनै साल पनि तपाईँहरूको हात खाली छैन। 10%, 4%, 4%, 13, 15, 15, 25, 13 गरेर एभ्री इयर बोनस दिइरहेको छ। तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले डिभिडेन्डको लागि चाहिँ इन्भेस्ट गर्ने हो। तपाईँहरूले सर्ट टर्म प्रफिटको लागि चाहिँ यो ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँले हात हालेर चाहिँ काम छैन। तर नम्बर 4मा रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क है त। यसको प्राइस हेर्न सक्नुहुन्छ आजको दिनमा 297 मात्रै रहेको छ र तपाईँहरूले बुक भ्यालु देख्न सक्नुहुन्छ 235, राम्रो बुक भ्यालु रहेको छ। क्वार्टर वानमा चाहिँ यसको इपिएस अलिकति घटेको देखिन्छ, यद्यपि यसले चाहिँ पछि अब सुधारेर चाहिँ लानेछ। नन पर्फर्मिङ लोन पनि यसको घट्दैछ है त। डिभिडेन्ड हिस्ट्री देख्न सक्नुहुन्छ 73 74देखिको सम्मको छ यहाँ र एभ्री इयर बोनस दिएको छ। योपालि पनि 9% क्यास र 3% चाहिँ बोनस सेयर चाहिँ दिएको छ यसले र यसको चाहिँ बुक क्लोजर डेट चाहिँ अनाउन्स भइसकेको छ र तपाईँहरूले एभ्री इयर बोनस दिएको चाहिँ यसले देख्न सक्नुहुन्छ। राम्रो बोनस हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। तर नम्बर 3मा रहेको छ नबिल ब्याङ्क। यो चाहिँ पहिलाको राजा कम्पनी भयो र अहिले चाहिँ हामीले यसलाई चाहिँ नम्बर 3मा राखेका छौँ र यसले चाहिँ यसको चाहिँ अहिले 503 रुपियाँमा ट्रेडिङ भइरहेको छ भने यसको इपिएस 25 रहेको छ, एकदम उत्कृष्ट इपिएस र बुक भ्यालु 240 रहेको छ, राम्रो बुक भ्यालु अनुसार रहेको छ र यसको डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ 74 75देखिको ल्याएका छौँ र यसको चाहिँ बुक क्लोज हुन बाँकी छ यो वर्षको चाहिँ। त्यही भएर चाहिँ तपाईँले डिसेम्बर 31सम्म चाहिँ यसको सेयर किन्नुभयो भने चाहिँ स्टिल पनि 12.5% क्यास चाहिँ तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है त। र अघिल्लो वर्ष 10%, 11%, 30, 30, 38। पहिला यो मर्जर हुनुभन्दा पहिला चाहिँ यसले राम्रो दिँदै आएको छ र मर्जर पछि चाहिँ अलिकति यसको घटेको छ है त। र नम्बर 2 मा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र यसको चाहिँ अहिले प्राइस 629 रुपियाँ रहेको छ। इपिएस 27 रहेको छ, इपिएस राम्रो इपिएस रहेको छ, बुक भ्यालु पनि त्यत्तिकै राम्रो छ 222 रुपियाँ र हामीले चाहिँ यसलाई सेकेन्ड नम्बर राखेको छ। डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ, योपालि 19% क्यास दिएको थियो भने अघिल्लो वर्ष 25%, 19, 16, 13 गरेर चाहिँ यसको बोनस हिस्ट्री पनि एकदमै राम्रो छ। इन्भेस्टरले हेर्ने भनेको चाहिँ डिभिडेन्ड हिस्ट्री पनि one of the major factor हो। र नम्बर 1 हाम्रो राजा कम्पनी रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड है त। यसको अहिलेको क्वार्टर वानको रिपोर्ट तपाईँले देख्न सक्नुहुन्छ 34.38, एकदम राम्रो इपिएस, बुक भ्यालु 246 र यसको चाहिँ 654 रुपियाँमा ट्रेडिङ भइरहेको छ। तपाईँले यसको बोनस हिस्ट्री हेर्न सक्नुहुन्छ, 20% योपालि दिएको थियो भने 15, 20, 20 गरेर चाहिँ यसले एकदमै उत्कृष्ट कम्पनी यो चाहिँ राजा कम्पनी रहेको छ। आगामी दिनमा यसले तपाईँहरूलाई क्यापिटल गेन साथसाथै तपाईँहरूलाई चाहिँ यो डिभिडेन्डको थ्रुबाट चाहिँ राम्रो तपाईँलाई प्रफिट चाहिँ यसले दिने निश्चित छ। त्यही भएर चाहिँ यो सातवटा कम्पनीहरू चाहिँ तपाईँले यदि किन्न चाहनुहुन्छ भने चाहिँ अहिले किन्न सक्नुहुन्छ। र एनएमबी भयो, सानिमा भयो, सिद्धार्थ ब्याङ्क एकदम लो प्राइसमा रहेको छ। यो प्राइसमा तपाईँहरूले अब यदि मार्केट बढ्यो भने चाहिँ तपाईँ यो प्राइसमा कहिले पनि तपाईँले भेटाउनु हुँदैन, तपाईँले डबल प्राइसमा चाहिँ किन्नुपर्ने हुन्छ। र अहिले चाहिँ मार्केट साइड चलिरहेको बेलामा चाहिँ तपाईँहरूले यो सेयरहरू चाहिँ किनेर राख्नु होला, तपाईँलाई प्रफिटेबल हुनेछ। हामीलाई लाग्छ यो तपाईँलाई भिडियो इन्फर्मेटिभ भयो होला। हामीलाई सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला र हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा हाम्रो आइपिओ राइट बोनस न्युज रहेको छ र यतिन्जेलसम्म हेरिदिनु भएको धन्यवाद।